विजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब विजय बरालले दिइहाल्छ नि तनक।
बुद्धि तामाङजीले यो फिल्ममा कतिको हँसाउनुहुन्छ?
बेसरी सबैजनालाई एकदमै बेसरी नमस्कार छ।
सपनाको डोरी थियो।
उहाँले 3.5 मिनट बढी भनिदिनु भयो, मैले 1.5 मिनटमा लेखेको यो गीत।
यो मन त मेरो नेपाली हो। अस्मिता अधिकारी बहिनी बुटवल हैन।
अगाडि
यसको त आन्सर छैन नि हेर त हजुरले पनि।
के भन्नुहुन्छ, यो समयको डिमान्ड हो कि कलाकारहरूले अलिकति अब जति पनि पैसा दिइहाल्छन् लिइहालौँ भन्ने खालकोले लिए जस्तो लाग्छ तपाईँलाई?
दुई पक्षको कुरा होला, प्रथम पक्ष दोस्रो पक्षको सहमति अनुसार भनेर लेखिन्छ नि होइन। अब त्यो हिसाबले हेर्दै गर्दा मेरो चाहिँ त्यस्तो छैन। अब जे जे मार्केटमा अरूको आइरह होला, मेरो प्रथम पक्ष द्वितीय पक्ष सहमतिमै अनुसार गरिएको छ। त्यस्तो अब यो हल्ला आइरहेछ, यो चाहिँ अब खै लेनदेन मिलेरै होला, नभए किन त्यत्रो धेरै दिनु भन्ने पनि होला, लिनु किन पनि भन्ने होला।
यति धेरै चाहिँ किन मागिरहनु भएको छ कलाकारहरू? अलिक गाह्रो भइरहेको छ प्रोड्युसरहरूलाई भन्ने छ क्या।
त्यो ठिक हो, उहाँहरूलाई गाह्रो पनि सही कुरा भन्नुभएको हो। अब डिमान्ड गरेर दिइरहनु भएको छ, फेरि लिइरहनु भएको होला पनि होला। गर्ने त के त, अब डिमान्ड गरिदिनु भएको छ लिनुहुन्छ, अनि उहाँले दिनुहुन्छ, अब गर्ने के त, अब एक्टरले पनि के गर्ने, निर्माताले पनि दिनुहुन्छ, अब लिने त पऱ्यो, त्यो भएको हो। तर त्यो सहमति होला, प्रथम पक्ष र दोस्रो पक्षको सहमतिमै भएको काम हो जस्तो लाग्छ।
नलिए त कामै गर्दैनन् भन्ने कुरा छ नि त आफूले।
हो र अर्को अप्सनतिर कुदिहाल्ने हो नि त, अप्सनतिर जानै नखोज्ने अनि विकल्प खोज्न थालेपछि कहाँ हुन्छ, एउटै अब जसरी यही चाहिन्छ, विजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब विजय बरालले दिइहाल्छ नि तनक। तर मैले केही गरेको छैन त्यस्तो, रमाइलो गरेको। जसलाई जसको डिमान्ड भएको छ उहाँहरूले डिमान्ड गर्नुभयो होला, डिमान्ड भएपछि अब त्यही त हो, इकोनोमिक्सको नियम पढौँ न, त्यही नै हुन्छ।
बुद्धि तामाङजीले यो फिल्ममा कतिको हँसाउनुहुन्छ?
बेसरी।
हजुर, मेरो टाइमै भएको थिएन किनभने म नेपाल आएँ अनि सुटिङ एकैछिनमा गर्नु पऱ्यो, अनि फेरि अब हाम्रो युएसमा चाहिँ कलेजमा 3 महिनाको लागि मात्रै दिन्छ, अनि फेरि फर्केर गइहाल्नु पऱ्यो घर, त्यही भएर।
नायिकाज्यूले नै भाषा बिर्सिनु भयो।
है त्यस्तो त होइन, किनभने अब म त्यही हुर्केको हो युएसमै, अनि गाह्रो हुन्छ आफ्नो भाषा बोलिरहनु त्यहाँ, तर पनि म एकदमै कोसिस गरिरहेको छु, अनि कोसिस गरेको चाहिँ हेर्नुपर्छ नेगेटिभ भन्दा चाहिँ। Thank you.
तपाईँलाई नि कुन कुन शब्दहरू चाहिँ उच्चारण गर्न एकदम गाह्रो भइरहेछ अहिले के नेपालमा? कुन कुन नेपाली शब्दहरू चाहिँ बोल्न के?
गाह्रो भएको त कसरी भन्नु त,
होइन,
सबै
भन्नै गाह्रो छ नि,
बोलेकै छ अनि
भन्नै गाह्रो छ त।
हामी बुझ्छौँ नि त भाव।
उच्चारण गर्न थाहा हुन्छ नि होइन।
जस्तै।
अब गाह्रो त सबै गाह्रो त भइहाल्छ लाइफमा, तर त्यस्तो म फोकस चाहिँ गरेको छुइनँ। आफ्नोलाई इम्प्रुभ गर्नु अनि मेरो नेपाल देशमा अझै माया दिनु, त्यहीमा फोकस छ मेरो।
अब तपाईँ नेपालमै बस्नुहुन्छ कि फेरि फर्केर युएस जानुहुन्छ यो फिल्म सकिने बित्तिकै?
Thank you.
Nice question, I like that.
के गर्नुहुन्छ, नेपालमै बस्नुहुन्छ कि अब जानुहुन्छ फेरि फिल्म यहाँ सकिने बित्तिकै?
अब सकिने बित्तिकै म कलेज स्टुडेन्ट छु, अनि त्यही भएर कलेज कन्टिन्यू गर्ने चाहिँ युएसै फर्किन्छु। हजुर।
र हाम्रो चलचित्र हामी सम्पूर्ण टिमले एउटा राम्रो मेहनत गरेर धेरै सङ्घर्षपछि यो मन त मेरो नेपाली हो चलचित्र निर्माण गरेको छौँ हैन। यो असार 27 देखि अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई हलसम्म पुगेर हेरिदिनु हुन हृदयदेखि अनुरोध गर्दछु। Thank you. Asar 27, waiting for this movie.
धन्यवाद। यस हाम्रो चलचित्रको विशेष आजको यो ट्रेलर लन्चमा आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र साथै यस चलचित्रलाई चाहिँ शुभकामना व्यक्त गर्न आउनुभएका विशिष्ट र वरिष्ठ व्यक्तित्वहरूलाई हामी चलचित्र यो मन त मेरो नेपाली होको तर्फबाट विशेष आभार व्यक्त गर्दछौँ। र यो चलचित्र मात्रै नभएर एउटा चाहिँ विशेष किसिमको अभियान हो म भन्न रुचाउँछु। र यो जुन आइडिया लिएर आउनुभयो हाम्रो डिरेक्टर साहबले, र त्यो आइडिया र स्पेसली यो चलचित्रको नाम नै मलाई एकदमै धेरै मन पर्यो रोशन दाईले भनेपछि, र त्यसपछि म यो चलचित्रमा जोडिन गएँ र बिस्तारै बिस्तारै यो चलचित्रमा आबद्ध भएर काम पनि गरेँ र हामी सबैले गरेको मेहनत अहिलेलाई ट्रेलरले अलिकति बोलेको छ र बाँकी सम्पूर्ण कुरा बोल्ने छ असारको 27 गतेबाट। नेपाली चलचित्र प्रेमी, नेपाली भाषी यी सम्पूर्णलाई यस चलचित्रलाई असार 27मा भ्याउनु भएन भने 28मा, 28मा नभ्याए 29मा गएर भए पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। अब विजयजी।
सबैजनालाई नमस्कार। अब सबै कुरा अगाडिबाट आइसकेको छ, तर पनि आफ्नो कुरा राखिरहँदा यो चाहिँ विशेष त ट्रेलर भर्खर मैले पनि हेरेँ, अनि यो विश्वभर रहनुभएका नेपाली भाषीको कथा हो विशेष त, जसले कागजमा नागरिकता लेख्ने हो या नागरिकतामा आफ्नो देशको पहिचान नहोस्, तर भाषा संस्कृति जहाँ बसेर पनि त्यो हिसाबले मनाइरहनु भएको छ, उहाँहरू सबैको कथा हामी सबैको कथा हो। अनि त्यो हिसाबले एउटा गजबको सिनेमा बनेको छ। अब डेट त असार 27 लाग्दैछ, सबैले हेरिदिनु होला भन्ने अनुरोध गर्छु। Thank you so much.
धेरै धेरै धन्यवाद। आयुषाजी,
यहाँ सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। हाम्रो टिमले धेरै मिहिनेत र माया दिनुभएको छ यो मुभी यो मन त मेरो नेपालीलाई, अनि हजुरहरूले पनि धेरै माया दिनुहोस् होला। हाम्रो मुभीले एकदमै राम्रो मेसेज, एउटा स्ट्रङ मेसेज हाम्रो नेपाली माया अनि युनिटीको बारेमा दिनुभएको छ। अनि प्लिज हेरिदिनुहोस् होला अनि सपोर्ट र माया दिनुहोस् होला। धन्यवाद।
Thank you. सफलताको शुभकामना। अब बुद्धिजी, तपाईँका कुरा।
सम्पूर्णलाई एकदमै नमस्कार छ।
त्यो गर्नुपर्छ भने।
सबैजनालाई एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त फ्याट्टै आइसक्यो। असार 27 पनि सबैले कण्ठै भइसकेको छ। मेरो तर्फबाट त त्यही हो। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। अब
रूपमा पनि आफ्नो नयाँ अवतार देखाउनु भएको छ होइन, त्यो अवतार चाहिँ कस्तो छ भनेर हामी सुन्न चाहन्छौँ कि होइन, के छ त त्यो शब्दहरू?
हजुर, यो एउटा विशेष गरेर मैले लेखेको, रचना गरेको एउटा गीत है, र हाम्रो डिरेक्टर साहब लगायत रोशन दाई अनि हाम्रो शिवम अधिकारीज्यूले पनि हाम्रो कथासँग एकदमै मिल्न गएको छ, यसलाई हामीले राख्दा कस्तो हुन्छ होला भन्ने एउटा चाहिँ टेबलमा सल्लाह भयो। अनि मैले पनि सहर्ष स्वीकारेँ, सिनेमामा जान्छ भने किन why not भनेर। मैले भुटान छोडेर आउँदै गर्दाखेरि त्यहाँ भाषाको आन्दोलन चलाउँदै गर्दाखेरिको जुन एउटा पीडा थियो, त्यो पीडालाई मैले पनि नजिकबाट देखेको छु, किनकि म झापा घर भएकोले गर्दा वरिपरि सबै चाहिँ हाम्रो भुटनिज क्याम्पहरू थियो। मलाई पढाउने टिचरहरू धेरै भुटनिज हुनुहुन्थ्यो अनि मसँग पढ्ने साथीहरू पनि एक दुईजना थिए। त्यसले गर्दा मैले सुन्दा सुन्दा गरेर सायद उहाँहरूले यस्तो भोग्नुभयो होला, उहाँहरूको भोगाइ यो होला भनेर मैले बाहिरबाट हेरेर देखेको जुन चिज थियो र त्यो देखेर लेखेको कुरालाई चाहिँ उहाँहरूले चलचित्रमा समावेश गरिदिनु भयो। दुई लाइन म जस्ट हजुरहरूको अगाडि, स्वर त खासै छैन, त्यो त आइहाल्छ नि त, र पनि सपनाको डोरी थियो त्यो नि टुट्यो, आज मेरो देश उतै छुट्यो। Thank you very much.
यो चलचित्रको टाइटल सङ चाहिँ बनिसकेको थिएन होइन। म दिल्ली एउटा प्रोग्राममा जाँदाखेरि दिल्लीमा बस्ने नेपालीहरूले के भन्नुभयो भने टाइटल सङ त्यो जतासुकै लैजाऊ मलाई भन्ने टाइटल सङ हाम्रो एड्रिन दाईको त्यो गाना राख्यो भने कस्तो होला भन्नुभयो। अनि अब त्यसरी अरूको गाना त राख्नु मिल्दैन, बरु हामी आफै बनाउँछौँ भनेर ट्राई गरेँ। अनि कसलाई लेख्न दिउँ भनेर भएको थियो। राति 9:30 10 बजीतिर मैले शङ्कर अधिकारी घायल दाईलाई फोन गरेर अनि उहाँलाई मैले फोन गरेर लेख्न लाएँ। अनि उहाँले के भन्नुभयो भने तिमी आऊ सँगै बसेर लेखौँला भन्नुभयो। अनि म काठमाडौँ आउने साथ उहाँसँग बसेर उहाँले 5 मिनट लाउनु भयो होला सायद लेख्नलाई होइन, 5 मिनटमा लेखिदिनु भयो।
आमामा, 5 मिनटमा ताली त बजाउनै पर्छ, 5 मिनटमा भन्नु
अनि हाम्रो सङ्गीतकारजी हुनुहुन्छ
चौधरी
विकास चौधरीजी, अनि उहाँले सङ्गीत गरिदिनु भयो, एकदमै राम्रो छ होइन। अनि अब शङ्कर अधिकारी दाइलाई बोलाउनु पऱ्यो यार, मैले त्यो कसले गर्नु।
अनि विकासलाई नि बोलाउनु।
विकासजी प्लिज आउनुहोस्, विशेष
आउनुहोस् न, अब त माइक त पुग्दैन क्या, आउनु न, प्लिज आउनुहोस्, म तपाईँहरूलाई कोरसमा साथ दिनेछु, आउनुहोस्।
विकासले गाउँछ
दाइले दुई शब्द बोल्नु।
सबैजनालाई नमस्कार। हाम्रो यो मन त मेरो नेपाली हो, हाम्रो चाहिँ छुट्टै लेखेको छ। आवाज जाँदैछ नि। 9:30 बजे राति निद्रा लागिरहेको थियो, पर टर मेसेन्जरमा कल आयो क्या, यसो हेर्छु कसले कसले रोशन श्रेष्ठ पहिलोचोटि जीवनमा पहिलोचोटि फोन गरेर। अनि दाइ एउटा गीत लेखिदिनु पऱ्यो भन्यो। कस्तो गीत हो? गीत त तिमीहरूको फिल्मको सिधिसकेको छ, नयाँ फिल्म बनाउनु लागेको भने। होइन दाइ यही फिल्मको गीत हो। त्यसो भए नेपाल आऊ, नेपाल आएपछि लेखौँला भने। नेपाल आउने बित्तिकै रोशनले मलाई फोन गर्यो, पठाउ भाडा दिनुपर्छ नि, म त टाढा छु भने मैले। ए रोशन यहीँ छन्। अनि म समीर मियाको अफिसमा ठ्याक्कै पुगेँ। दाइ ल गीत लेख्नु पऱ्यो भने ठ्याक्कै मेरो कागज थियो, कागज र कलम निकालेँ। कन्सेप्ट के हो भने बित्तिकै यो मन त मेरो नेपाली हो। उहाँले 3.5 मिनट बढी भनिदिनु भयो, मैले 1.5 मिनटमा लेखेको यो गीत।
जहाँ टेके सम्झे देशलाई रगतका कणकणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो। हामी फिमेल भर्सनमा गाउन लाउने भनेर अस्मिता बहिनीलाई फेरि रिक्वेस्ट गरेको, आस्था बहिनीलाई पनि, आस्था बहिनी अस्ट्रेलिया, अस्मिता अधिकारी बहिनी बुटवल, होइन? अनि विकासजीले के भन्नुभयो भने
यो रेकर्डमा त मलाई थाहै नदिएको थियो।
यो गाना तपाईँ आफै गाउनुहोस् हो, अब अहिले त रिभब छ, कस्तो कस्तो सिङ्गरहरू आइसके, गाउनुहोस् भन्नुभएको थियो। होइन, त्यसरी त्यो गल्ती म गर्दिनँ, होइन? हाम्रो फिल्ममा विल्सन विक्रम राईले पहिल्यै गाइसक्नु भएको छ, यस्तो राम्रो सिङ्गरको अगाडि फेरि म पनि यहाँ थपिएँ भने अनि म गाउँदिनँ, एउटाजनालाई बरु बोलाउँ भनेपछि हाम्रो कमल रसाइली भाइको भागमा लेखिया रहेछ भाग्यमा, होइन? उहाँले गाउनुभयो, यति मिठो गाउनुभयो कि हामी सबैजना एकदमै खुसी छौँ। उहाँ आउँछु भन्दै हुन्थ्यो, आज आउनु पाउनु भएन। जे होस्, भाइको एकदमै राम्रो स्वर छ यसमा, होइन?
धन्यवाद हजुर।
आज ट्रेलर रिलिज भयो होइन, जस्तो अब तपाईँले पर्दामा ठ्याक्क देख्दा चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ? अब
एकदम राम्रो, एकदम राम्रो लाग्यो। एउटा मन त मेरो नेपाली भन्नु नै, हामी नेपालीहरू जहीँ संसारभरि गए पनि माया भनेको यो मनभित्र, मन त मेरो नेपाली भन्नु नै सबै नेपाली जहाँ पुगे पनि माया चाहिँ मनमा र हामी नेपाली हौँ भन्ने योले छुवाएको छ र एकदम बेस्ट राम्रो छ यो।
अहिलेको पछिल्लो समय नानी बाबुहरूले इभन काठमाडौँमै नेपालमै रहँदा पनि अब बोर्डिङ स्कुलहरूमा पढ्नुहुन्छ, इङ्ग्लिस बढी बोल्नुहुन्छ। अझ तपाईँ त विदेशमा अथवा हाम्रो जति पनि न्यु कमरहरू विदेशमा हुनुहुन्छ नेपालीहरू धेरैजना, उहाँहरूले चाहिँ नेपाली बिर्सिसक्नुभयो, यो मेसेज चाहिँ दिन खोजेको।
हो एकदम यो मन त मेरो नेपाली भन्ने जुन यो फिल्म शब्दले गर्दा जुन हाम्रो नेपाली बोल्नु नजान्ने, चिन्नु नजान्ने बच्चाहरू, किनभने अहिले प्राय बेलायततिर धेरै हाम्रो अब बच्चाहरू गइसकेको छ र यो मन त मेरो नेपाली भनेपछि के हुन्छ भने हामी नेपाली हौँ, हाम्रो माया नेपालमै छ भन्ने यसले झलक। र मलाई लाग्छ संसारभरिको जुन नेपाली शब्द नबोल्ने बच्चाहरूले पनि यो जुन फिल्म यो मन त मेरो नेपाली भन्ने शब्दले हामी नेपाली हो भन्ने एउटा पहिचान चाहिँ रहन्छ।
दाइ के छ हजुरको नाम विल्सन विक्रम राई, तर अहिले चाहिँ यो मन त मेरो नेपाली हो भनेर हिँडिरहनु भएको छ भन्ने सुनिन्छ होइन?
यो मन त नाम जे भए पनि यो मन त मेरो नेपाली नै हो, यो तन पनि मेरो नेपाली नै हो। ल नेपाली हुनुमा जति गर्व छ सायद संसारमा अरू केही हुनुमा त्यति गर्व छैन मलाई।
के छ दाइ आजको प्रतिक्रिया कस्तो पाउनु मिडियाकर्मी साथीहरूबाट? तपाईँले प्रत्यक्ष पर्दामा, ठुलो पर्दामा ट्याक्क आज ट्रेलर हेर्दा
अब मलाई त आफ्नो सिनेमाको अभियसली राम्रो लागिहाल्छ। तपाईँले भन्नुहोस् न तपाईँलाई कस्तो लाग्यो है।
बवाल दाइ, एकदमै छिटो सक्यो, 5 सेकेन्ड सिद्धिया जस्तो लाग्यो कि मलाई।
Thank you, thank you very much. भनेको राम्रो छ, त्यही भएर छिटो सकियो जस्तो लाग्यो। र यो आज त ट्रेलर हो, पुरा सिनेमा चाहिँ असारको 27बाट आउँदैछ र आशा छ दर्शकहरूले जति यो तपाईँहरूले ट्रेलरलाई मन पराइदिनु भयो त्यति नै दर्शकले पनि हाम्रो चलचित्रलाई चलचित्र घरमा गएर मन पराइदिनुहुन्छ, इन्जोय गरिदिनुहुन्छ भन्ने।
बेस्ट फिल भइरहेको थियो किनभने यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो थियो, एकदमै इमोसन्स टच भएको थियो। अनि प्लिज सबै हाम्रो सम्पूर्णहरूले हेरिदिनुहोस् होला। हामीले एकदमै माया दिएको छ यो मुभीमा अनि मेसेज पनि एकदमै राम्रो छ।
दाइ अब रुवाउने हो, अब
हजुर, अब रुवाउने भन्दा बुझाउने चाहिँ अब
बुझाउने, किनकि हामी नेपाली हो, हाम्रो भाषा के हो भनेर।
अब त्यही हो, यस्तो हुन्छ अहिलेको समय, अहिलेको जेनेरेसनले जुन किसिमले आफ्नो, म आफै पनि अरूलाई भन्दा म आफै पनि भयो घरमा हुँदाखेरि जुन परिस्थितिमा घरमा यो आज यो दिनमा यो छ, एकादशी होला या यो दिनमा यो पूजा छ भन्ने कुरा सुन्थेँ, अहिले आफै बिर्सिन थालेछु। ती सबै कुराहरू अहिलेको जेनेरेसनले बुझ्नुपर्छ, या भाषाको कुरा लिएर, संस्कृति संस्कारका कुराहरू लिएर, विश्वभर भएका नेपालीहरूलाई जोड्नेदेखि लिएर हरेक चिजहरू यो सिनेमाभित्र छ। मेरो काममा रुवाउने चाहिँ भन्दा पनि एक किसिमको यो एउटा नलेज म आफूलाई पनि फरक चिज भयो।
हेर्ने दर्शकलाई पनि फरक चिज पाउनुहुन्छ जस्तो लाग्छ।
जस्तै विजय दाईलाई रुवाउने भन्ने कुरा चाहिँ फाप्छ जस्तो लाग्यो क्या, दर्शकहरूबाट त्यही कुरा आउँछ के हो के हो?
अब यो अस्ति पूर्णबहादुर पछाडि होला, त्यस्तो हुन्छ, जे देखिन्छ त्यही नै देखिने, त्योभन्दा अगाडि विजयले हँसाउँछ भन्ने थियो होला, त्यो पछाडि विजयले रुवाउँदा राम्रो देखिन्छ।
त्यही
अब हामी चरित्र निर्माण गर्ने क्रममा जुन चरित्रले जस्तो किसिमको हामीलाई काम दिन्छ त्यही किसिमको हामीले चरित्र निर्वाह गर्ने हो। यो पटक अलिक फरक छ, फरक पर्छ।
जस्तै युएसमा सो भइसक्यो भन्नुभएको छ होइन, तपाईँ पनि जानुभएको थियो, त्यहाँ कस्तो प्रतिक्रिया पाउनुभयो त्यो मुभीको?
हो, म गएको थिइनँ, डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँहरूले भनेअनुसार चाहिँ जसले हेर्नुभयो एकदम आफूलाई रिलेट भएर त्यहाँ रुनुभयो, भावुक हुनुभयो, त्यो समय सम्झिनुभयो होला, त्यो बेला सम्झिनुभयो होला। त्यो हिसाबले त्यहाँ सुन्दाखेरि डाइरेक्टर साहब लगायत अरूले पनि मलाई भन्दा राम्रो प्रतिक्रिया चाहिँ दिनुभएको छ।
सो तपाईँहरू कहिले जाँदै हुनुहुन्छ अमेरिकाका दर्शकहरूसँग सँगै बसेर हेर्नलाई, यो मुभी हेर्नलाई?
हामी यसो छ, हाम्रो सल्लाह अनुसार चाहिँ हामी अहिले यो सिनेमा चल्दा चाहिँ यतै हुन्छौँ, पछि कुनै एउटा सो दुईवटा सो गर्दाखेरि डाइरेक्टर साहबले एउटा प्लान गर्नुहुन्छ, त्यो प्लान अन्तर्गत जान्छ होला।
हजुर हस्। हाइट।
ल यति हो।
ओके दाइ, जस्तै अब तपाईँको एउटा छुट्टै पहिचान छ, छुट्टै एउटा ट्याग छ, छुट्टै एउटा उपनाम दिनुभएको छ दर्शकले माया गरेर, र अहिले यो चलचित्रमा तपाईँको छुट्टै एउटा तपाईँको जुन डायलग डेलिभरीहरू छ, तपाईँ सिन आउँदा अडियन्स अथवा हाम्रो आज चाहिँ मिडियाकर्मीहरू ताली बजाउनु भएको थियो क्या, त्यसमा विशेषता के छ?
यो चाहिँ यो मन त मेरो नेपाली हो चलचित्र चाहिँ एउटा देशको सिमानाको हिसाबमा अलग होला, तर संसारभर रहेको नेपाली भाषीहरूको नेपालीपन, नेपाली मन भएको मान्छेहरूको कथा हो। तीमध्ये म चाहिँ योपालि अलि फरक अर्को देशबाट प्रतिनिधित्व गर्दै नेपाल छिरेको हुन्छ। आफ्नो कल्चर, आफ्नो भाषालाई बचाउनलाई अर्थात् अब के हुनुपर्छ भन्ने कुराहरू नेपालको हिसाबमा त अहिले नेपाली भाषा चलिराखेको छ, तर केही वर्षसम्म पनि हामीले त्यति वास्ता गरेनौँ भने होइन, अरू कल्चरहरूले अरू भाषाहरूले थिचिँदै थिचिँदै गएर हामी त पछि गएर त एकदम नक्सा मात्रै रहला कि भन्ने हिसाबमा अहिले नै हामीले सचेत रह्यौँ भने चाहिँ त्यसलाई अलिकति पछि त्यति दुःख गर्नु परिँदैन, अर्थात् दुःख हुँदैन, पुस्तौँ पुस्तासम्म रहिरहन्छ भन्ने आश बोकेको एउटा युवाको क्यारेक्टर हो।
हुन त
यस्तो युवा त देखिँदैन, तर पनि युवा भनौँ होइन।
हामी परदेश गएको छैन अहिलेसम्म होइन, भोलि के हुन्छ थाहा छैन, तर यो चलचित्रले त्यही कथावस्तु बोकेको जस्तो लाग्छ होइन। र तपाईँ धेरै पटक विदेश जान्छ, त्यहाँको पाइला विदेशमा पाइला टेक्दा नेपाल कति मिस हुँदो रहेछ?
त्यो त बेसरी मिस हुन्छ नि, जुन चिज हामीसँग आफैसँग छ त्यसको महत्त्व कम, जुन चिजबाट हामी टाढिएपछि चाहिँ त्यसको एकदम महत्त्व बढी हुन्छ नि त, त्यो स्वाभाविक हो। देश मिस हुन्छ, देश हामी विदेशमा घुम्न जाँदाखेरि 10-15 दिनपछिदेखि त यहाँको सबै चिज मिस हुन्छ नि त, खानेकुरादेखि लिएर बस्ने ठाउँदेखि लिएर कुरा गर्ने साथीहरूदेखि लिएर सब चिज मिस हुन्छ, आफ्नो कल्चर सब चिजलाई मिस त भइहाल्छ।
जस्तै चलचित्र
अझ देश अझ यो कुरा चाहिँ अझ यो मन त मेरो नेपालीमा चाहिँ अझै त्यसलाई चाहिँ जसले चाहिँ आफ्नो देशबाट टाढा रहेर आफ्नो टाढा बसेर पनि होइन मिस भइराखेको छ र आफ्नो चिजलाई चाहिँ अझ कन्टिन्यू गर्न पाए हुन्थ्यो भन्ने मन त सधैँ रहिरहन्छ होला नि त। त्यो कुरालाई चाहिँ
जस्तै ट्रेलरमा एउटा दृश्य अथवा एउटा संवाद एकदमै मन छोयो क्या हाम्रो, आमाको मृत्युपछि मात्रै आमाको कमीको आभास हुन्छ, त्यो देखाउनु भयो क्या, त्यो एकदम मन छुने, त्यो के लाग्छ सत्यता हो नै होइन?
हो हो त्यो त सत्य हो नि।
जुन चिज छ त्यसको अभावको फिल हुँदैन, भइसक्यो सकिएपछि अभाव।
त्यो त नजिकै भएपछि त मान्छेले त्यो ह्युमन नेचर पनि हो, सँगै हुन्जेल महत्त्व कम। अघि मैले भनिहालेँ, अलिकति टाढा भइसकेपछि त्यसलाई एकदमै सम्झेर राम्रो राम्रो चिज मात्रै सम्झेर हामी मिस गर्ने बानी हुन्छ नि त। सँगै हुन्जेल चाहिँ नराम्रो नराम्रो कुरो मात्रै गरेर तेरिका भन्ने, अलिकति टाढा भइसकेपछि चाहिँ उसको राम्रो राम्रो कुरा सम्झिने हाम्रो ह्युमन नेचर पनि होला सायद, त्यो त स्वाभाविक हो।
कतिको आशा लिनुभएको छ यो चलचित्र? हुन त सारा नेपाली, करोडौँ नेपालीले हेर्नै पर्ने चलचित्र, आफ्नो मनको आवाज, आफ्नो देशको आवाज होइन, आफ्नो कला संस्कृतिको आवाज हो, तर कतिको आशावादी हुनुहुन्छ?
आशावादी त छु,
हुन त काम गरेपछि आशावादी सबैमा हुनैपर्छ होइन?
त्यही भएर त मेरो अनुहार यतिको आशावादी, हेर्नु त कति आशा छ।
आशा छ, अनि त्यही भएर टलक्क टल्केर आउनु भएको छ, छातीमा यो मन त मेरो नेपाली लेखेर होइन।
यो म मेरो नेपाली हो,
जस्तै बुद्धि दाई, तपाईँ बुद्धि तामाङ हुनुहुन्छ होइन, तामाङ हो तपाईँ, बुद्धि तामाङ हो।
म हुँ।
जस्तै यो मन त नेपाली हो भनेर सबैले नेपाली भाषा सिकाउनको लागि तपाईँले जुन सन्देश दिँदै हुनुहुन्छ, तपाईँले तामाङ भाषा बिर्सिनु त भएन नि, आउँछ नि तपाईँलाई, के हो?
हो। यो चाहिँ मैले भाषाको कुरामा जोड्दै गर्दाखेरि चाहिँ यसको ठ्याक्क अर्को किस्ता चाहिँ तामाङ भाषा पनि हो होइन। जसरी हाम्रो पहिला त हाम्रो समुदायमा चाहिँ तामाङ भाषा मात्रै हुन्थ्यो नि त, बिस्तारै बिस्तारै समुदायहरूमा आधाभन्दा धेरै चाहिँ भाषाहरू बिस्तारै हटिसकेको छ। त्यो शब्द कुनै कुनै सुन्दाखेरि ओहो यो शब्द पनि थियो है हाम्रो, ल यो त अहिले प्रयोग त्यति गर्दैन त भन्ने कुरा बिस्तारै भाषाहरू, पहिचानहरू होइन, आफ्नो संस्कारहरू बिस्तारै बिस्तारै नदेखिँदो किसिमले मेटिँदै गएको छ। मैले अघि पनि भने, त्यसरी नै नेपाली भाषा पनि त पछि गएर त नदेखिँदो थाहा नपाउँदो तरिकाले मेटिँदै जाने होला नि त। जसरी अहिले हाम्रो ठुलो जमातका युवाहरू अर्को ल्याङ्ग्वेजको लागि, अर्को संस्कारको लागि हामीले धेरै कल्चरहरू पनि त विदेशको अलिकति नक्कल झक्कल गर्छौँ। कुनै पनि चाडपर्व अचेल त अलिकति मर्च भइसक्यो होइन। प्योर पहिला जसरी मनाएको कल्चरहरू छ त्यो त बिस्तारै घट्दै घट्दै परिमार्जित हुँदै अरूतिर अडप्ट हुँदै गइरहेको छ नि त, ती चिज हो।
जस्तै यो मन त नेपाली होबाट ठ्याक्क हामी अब अर्को ठाउँमा गएर एकचोटि तपाईँलाई देख्ने बित्तिकै हैटको याद आउँछ क्या, के छाप बसाइदिनु भयो दर्शकहरूमा हैट आउने तपाईँले देख्ने बित्तिकै तपाईँको नामभन्दा हैट अगाडि याद आउने।
ए जस्तै यसको त आन्सर छैन नि यार, त हजुरले पनि आन्सरै नभएको चिजको मलाई खुसी लाग्छ हजुरहरूले त्यसरी चिनिदिनु भयो, त्यति हो।
क्वेसन गर्नुहुन्छ। हजुर, ओके, thank you दाइ।
Thank you,
हस्,
धेरै धेरै धन्यवाद।
धन्यवाद। असार 27 हजुर, यो मन त मेरो नेपाली हो
27 त्यो चाहिँ सम्झिनु होला। तर ज्यान दिएर लाग्नु भएको छ। भात खानुभयो?
दिएर लाग्यो।
नखाइ नै आउनुभयो?
खाएँ खाएँ, प्रमाणहरू छन् यी।
खानु आउनुभयो?
ए भातको।
Okay, thank you.